र पुरानो करारमा यहुदीहरूले पेन्तिकोसको एउटा चाड मनाउने गर्नुहुन्थ्यो र यो जौको फसलपछि यानि गहुँको फसलको सुरुवाततिर यहाँ यसरी रोटी बनाइन्थ्यो र त्यो रोटी चाहिँ परमप्रभु परमेश्वरको अघि चढाइने गरिन्थ्यो, अन्न चढाइने गरिन्थ्यो पहिलो फसल जस्तै गरेर। र त्यस्तै प्रकारले जब यो प्रकारको चाडहरू मानिन्थ्यो, यहुदीहरूले विशेष गरेर कतिवटा चाड चाहिँ उहाँहरूले उपवाससहित मान्ने चलनहरू थियो। तर यो जुन चाहिँ पेन्तिकोसको चाड थियो, यो चाडमा चाहिँ उहाँहरूले खाएर मान्नुहुन्थ्यो। र पेन्तिकोसको दिन प्रभु येशू क्रुसमा टाँगिनु भएर तेस्रो दिनमा बौरी उठ्नु भएको दिनदेखि ठ्याक्कै 50औँ दिनमा पर्यो। र पेन्तिकोस भन्नाले 50औँ दिन भन्ने पनि बुझिँदछ। र यहाँ कतिवटा घटनाहरू पेन्तिकोसको दिनको लागि मिल्न आउँदछ। उदाहरणको लागि परमप्रभु परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभएर जो सिनाई पर्वतमा पुर्याउनु भयो, सिनाई पर्वतमा पुग्न भएपछि त्यहाँ 10 आज्ञा दिनुभयो। 10 आज्ञा दिएको समयलाई दिन गन्ती गर्दाखेरि 50औँ दिन भनेर चाहिँ मानिन्छ।